सबैजनालाई आजको यस भिडियोमा हामी हिमालयन लाइफ इन्सुरेन्सको 19औं साधारण सभाको बारेमा छलफल गर्नेछौँ। यसको एजिएमको स्थान भनेको हाम्रो आम्रपाली ब्याङ्क्विट नक्सालमा रहेको छ र यसले आफ्नो 19औं वार्षिक साधारण सभा गर्न लागिरहेको छ। यसमा अनुमोदित प्रतिवेदनहरूमा हामीले छलफल गर्छौँ भने साधारण सभाले निम्नलिखित प्रतिवेदनहरू जस्तै कि सञ्चालक समितिको वार्षिक प्रतिवेदनहरू पेश गर्नु पर्यो, लेखा परीक्षकको प्रतिवेदन भनेको अडिट गरेको रिपोर्टहरू, त्यसै गरी फाइनेन्सियली स्टेटमेन्टहरूमा हामीले ब्यालेन्स सिटहरू अनि नाफा नोक्सान के के भइरहेको छ कम्पनीमा त्यो हेर्नु प्रस्तुत गर्नेछ र नगद प्रवाह क्यास फ्लो स्टेटमेन्टहरू पनि यसले यो साधारण सभा मार्फत प्रस्तुत हुनेछ। अनि त्यस पछाडि अब साधारण सभा भइसकेपछि हाम्रो नयाँ सञ्चालकहरूको पनि नियुक्ति हुनेछ। अब त्यहाँ साधारण सभाले नयाँ सञ्चालकहरूमा स्वतन्त्र सञ्चालक भनेको पब्लिकदेखि आएको सञ्चालक हुन्छ, जसमा चाहिँ गोपाल घिमिरे र सञ्चालकतर्फ दीपक नेपाल रहेका छन्। त्यसै गरी अरू हेर्छौँ भने सहायक कम्पनीको वित्तीय विवरण जस्तै हिमालयन इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड रहेको छ भनेको सहायक कम्पनी जस्तै नबिल ब्याङ्कको नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ भन्छौँ नि होइन, सहायक कम्पनीहरूको वित्तीय विवरणहरू पनि त्यहाँ प्रस्तुत गरिनेछ। र बाह्य लेखा परीक्षकको नियुक्ति भनेको त्यो कम्पनीको लेखा परीक्षक को रहेको छ, बाह्य रूपमा चाहिँ एसएआर एसोसिएट चार्टर एकाउन्टेन्टलाई चाहिँ नियुक्त गरिएको छ। त्यसै गरी सञ्चालक समितिलाई अधिकारमा कम्पनीको ऐन अनुसार आवश्यक नियामक संशोधनहरू कार्यान्वयन गर्ने, त्यसै गरी आर्थिक वर्ष 2081-82 का खर्चहरू अनुमोदन गर्ने र अधिकार सञ्चालक समितिलाई प्रदान गरेको छ भनेको संशोधनहरू कार्यान्वयन गर्ने र त्यो खर्च अनुमोदन गर्ने अधिकार भनेको कसलाई दियो भन्दा सञ्चालक समितिले पाएको छ। अनि त्यसै गरी सभामा हाम्रो यो सञ्चालन गर्ने वक्ताहरूमा को को रहेका छन् भन्ने कुरा हामी हेर्छौँ भने हाम्रो सभापतिमा सुभाव अग्रवाल, त्यसै गरी स्वागत मन्तव्यमा सञ्चालक प्रमिला केसी, त्यसै गरी धन्यवाद ज्ञापनमा सञ्चालक आशिष ढकाल र सेयर धनीको प्रश्न उत्तर दिनेमा चाहिँ कपिल कुमार दाहाल रहेका छन्। सिइओ दाहालले सेयर धनीहरूले दिएका सुझावहरू कार्यान्वयन गर्ने र भविष्यमा कम्पनीलाई अग्रणीय बिमा कम्पनी बनाउने प्रतिबद्धता व्यक्त गरेका छन् भनेको हिमालयन लाइफ इन्सुरेन्सको यी कुराहरू रहेको छ। हिमालयन लाइफ जस्तै हाम्रो सहायक कम्पनी भन्दै थियौँ, नोबेल ब्याङ्कको नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ भने जस्तो एसियन लाइफको त्यस्तै छ, अनि नेपाल लाइफको त्यस्तै रहेको छ। यी कुराहरू रहेको छ। ल, हजुरहरूको लागि आजको भिडियो यति नै। भिडियोमा कमी कमजोरीहरू होलान्, त्यसको सुझावहरू दिनुहोला। हस्त, धन्यवाद।